आज ढुम्नेकोले गर्दाखेरि पनि राम्रो देख्दैन फेरि। तल देख्दै गरेको चाहिँ माने भन्ज्याङ दृश्य राम्रो भएन आज ढुम्नेकोले गर्दाखेरि। ल त साथीभाइहरू पुरै छ आज। तपाईँहरूलाई स्वागत छ आज दार्जिलिङको अनलाइन टिभीमा। र अहिले चाहिँ हामी जाँदैछौँ कहाँ अरे?
मिरिक।
मिरिक बिहामा होइन त?
बिहामा।
तपाईँलाई पनि हल्का फुल्का आजको
भोज खानु है।
नजाराहरू देखाउँदै लानेछु। यस्तो छ यताले हाम्रो मामा, यता भानिज पनि छ, यता ऊ हाम्रो अङ्कल। यस्तो छ त। अहिले चाहिँ यहाँ चाहिँ छौँ हामी सिमाना भ्यू पोइन्टमा।
सिमाना।
सिमाना भ्यू पोइन्टको दृश्य चाहिँ यस्तो छ। बाटोबाट हेर्दा चाहिँ त्यस्तो देख्दैन रहेछ, तर भित्रभित्र चाहिँ यहाँनिर पुरा दोकानहरू पनि रहेछ। यस्तो छ है सिमाना भ्यू पोइन्टको। सिमानामा आलु भुजा खाँदैछ केटाहरूले। खाऊ खाऊ। खै आएन तपाईँको रोटी?
म रोटी, सुक्खा रोटी परेको।
ए
यताबाट पनि देख्छ नि तपाईँले, हेर्नु नि, उताबाट पनि हुन्छ, यताबाट पनि हुन्छ नि दुईपट्टि।
हाम्रो साथीहरू यहाँ माथि पनि छ ऊ माइजूहरू।
मामालाई त सभासद जस्तो देख्दैछ, बिल त सबै गर्ला जस्तो छ है।
झुकिन्छ फेरि, छे गर्लै पर बिहामा फेरि।
अहिले नगरोस्।
ल ल हाम्रो मामाश्रीको यहाँनिर सुक्खा रोटी पनि आइसकेको छ। कस्तो रहेछ? ठिकै छ?
आमाको याद आयो यो सोह्र लगाएको रोटी खाँदा।
कसको याद आयो अरे?
आमाले यसरी पोल्थ्यो नि भुक्क परेको कि।
सोडा लगाएको रोटी खाँदा चाहिँ आमाको याद आयो अरे। यस्तो छ भन्दा यस्तो छ भनेपछि चाहिँ दामी रहेछ रोटी चाहिँ। टुरिस्टहरू पुरै छ, खचाखच
त्यो पैसा एक दुई रुपियाँ 5 रुपियाँ।
छ त। ल यो चाहिँ एउटा अचम्मको जग्गा रहेछ है। यो मतलब कसरी भन्दा चाहिँ यहाँनिर इन्डियापट्टिको पनि यता नेपालको जग्गामा पनि कपुर चाहिँ राखेको रहेछ। जिउँदो भइन्जेल इन्डियामा, मरेपछि नेपालमा यहीँ
मरेपछि चाहिँ राख्ने ठाउँ पनि सुविस्ता पो रहेछ।
राख्न पनि सुविस्ता रहेछ है।
साम्पाङकोपट्टि हो।
तपाईँले पत्याउनु हुँदैन यहाँ हाम्रो दाजुकै बाबा पनि कपुर चाहिँ यहीँ रहेछ होइन त?
हजुर।
यहीँ यहाँ गर्नुहुँदो रहेछ दाजुले चाहिँ काम। यस्तो छ कथा चाहिँ। ल जाउँ, हुन्छ।
हुन्छ।
सिमाना भ्यू पोइन्ट। र आजको यो सम्पूर्ण विवाह कार्यक्रम चाहिँ मिरिक बजारमा निर्माण गरिएको गोपाल योन्जन एडिटोरियममा गरिएको थियो है। र यो भवन चाहिँ एकदमै बृहत रूपमा बनाइएको रहेछ र सम्पूर्ण कार्य चाहिँ यसै भवनभित्र गरिएको थियो। दामी फोटो खिच्ने धमाधम। यहाँ आउनु साथीहरू लाइन लागिरहेको छ खानाको इन्तजारमा। भिडन्त रहेछ, भिडन्त। र सबै खावादावा मनोरञ्जन सके पश्चात चाहिँ अब हामी घरतर्फ लाग्दैछौँ। तर एकछिन तल झिलमा घुमे पश्चात चाहिँ घरतर्फ लाग्नेछौँ हामी। ल त दर्शकवृन्द, अहिले चाहिँ हामी यहाँ मिरिक झिलमा आइसकेको छौँ है। र आज चाहिँ हामी यहाँनिर बोर्डिङ गर्दैछौँ। के कस्तो हुने रहेछ अनुभव तपाईँहरूलाई म देखाउँदैछु। यहाँ माइजूहरू यहाँनिर दाजुहरू बस्दैछ है।
होइन, आउनु आउनु यहाँ आउनु छेमा अनुहार त निस्किन्छ नि।
यस्तो चाहिँ ल यी भानिज पनि रमाउँदैछ है पुरा यहाँनिर आज।
ए बाङ्गाले
ल
रिन्जु यहाँ आऊ। आउँदैछ अर्कोमा जान्छ नि।
ल सुरु भयो अब बोटको यात्रा।
यहीँबाट हो।
होला नि, चलाउने मान्छेलाई थाहा होला नि, हामी चलाउने होइन।
मिरिक झिल।
सँगसँगै गर है, हाम्रो यता पनि निकाल्नुपर्छ।
ल ल ल
अगाडि मेरो यो देखाउने देखाउने देखाउनु, यो मेरो पनि देखाउने,
देखाउँदैछु देखाउँदैछु।
यो देखाउनु नि मेरो मोबाइलमा। आनन्द कस्तो लागेको छ? आनन्द लागेको छ?
आनन्द लागेको छ।
कहाँ पुगेर आउनुभएको?
हामीहरू उता गोकबाट।
केमा? टोकबाट बिहा खाएर अनि सबै घुमेर
बिहा सबै घुमेर यहाँ झिमिक झिलमा आएको।
ठिकै छ।
ल त साथीभाइ, अहिले भने चाहिँ हामी मिरिक झिलको मध्य भागमा बोर्डिङको आनन्द लिइरहेका छौँ। यस्तो चाहिँ दृश्य हेर्न सक्नुहुनेछ तपाईँहरूले, एकदमै आनन्ददायक छ। ब्रिज पर यस्तो चाहिँ एक खोल उतापट्टि छ। हामी यस्तो मजाले बोर्डिङको आनन्द लिइरहेको छ है त। चाहिँ तर आनन्द लिइरहेको छ है यस्तो छ दृश्य चाहिँ। ल बोर्डिङ पनि गरिसक्यो। ल यहाँ हाम्रो जोजोको नानीहरू चाहिँ अब यहाँ घोडा चढ्ने भन्दैछ, डराउँदैछ नानी। ए ए ए ए ए के गरेको अरे?
उयो कालोले दिँदैन।
ल ल ल कस्तो घोडा लाताले दिएको नि हौ, लाताले। ल ल ल जो जो फर्किँदैछ म जाँदैछु। ल आज घोडा चढ्ने रहर पनि पुरा भयो है। ए घोडा सवारको अनुभव पनि बटुलिँदैछ आज चाहिँ मिरिक झिलको किनार किनारमा।
हालिदिने ल, हालिदिनु। बाँदर छ भने खेदाउनु ल, पराल खान्छ नत्र भने। त्यहाँ फोटोसुटको लागि उयो गऱ्यो भने चाहिँ 2000। त्यो बिहाको फोटोसुट गर्छ नि।
ल त अहिले चाहिँ हामी यहाँनिर सुकियाको फरेस्ट क्वार्टरमा छौँ। अहिले चाहिँ यहाँनिर रातो ब्ल्याक टी हुँदैछ। साथीभाइले त लिइरहेको छ। ल आजको कार्यक्रम चाहिँ यतिमै समाप्त भयो होला। रात पनि पर्यो, अब सिधा घरतर्फ।